म यही भन्न चाहन्छु, धेरै पनि हराएँ मिडियाबाट होइन, टाढा चाहिँ गएको छुइनँ म, अब नजिक नजिकै छु, तर एउटा वार्ता मात्रै हाम्रो नभएको हो होइन। अब त्यो बिहातिरको कुरा पनि नजाउँ, दर्शकलाई यहीँबाट म भन्न चाहन्छु होइन। अब म चाहिँ अलिकति सुगर रोगी भएर एक्सर्साइज गरेर सुगर भगाउने कोसिसमा छु।
हजुर, भनेपछि फिटनेस भनेपछि जिम गरौँ, रोग भगाउँ होइन त, स्वास्थ्य बनाउँ।
रोग भगाउँ हो, त्यही हो मेरो धारणा, त्यही हो।
यो गेट नम्बर 2 बौद्ध नगर चोकमा आएर सबैजनाले यहाँ चाहिँ नि
सम्पूर्णले एक्सर्साइज गर्न आउनु होला, नयाँ नयाँ मिसिनहरू छ हाम्रो, यसो निरीक्षण गरिदिनु होला र मेरो भाइहरूकोमा आइ पनि दिनु होला। म पनि आउँदैछु, रमाइलो गरौँला, जिम गरौँला, एक्सर्साइज गरौँला होइन, आइदिनु होला भन्न चाहन्छु।
हस् ल, तपाईँलाई शुभकामना। हामीसँग त्यसै गरी कुराकानी गर्नको लागि चर्चित फिटनेस गुरु हुनुहुन्छ दीपक प्रसाद सापकोटा, यहाँलाई पनि स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते हजुर, सबैलाई नमस्ते।
विशेष गरी आज हाम्रो सुन मान्छे जो चाहिँ नि कलाकार हुनुहुन्छ, आदरणीय व्यक्तित्व, तपाईँहरूको चाहिँ नि जिममा आएर अनुगमन गर्नुभयो, हेर्नुभयो होइन, अब जोइन पनि गर्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
हजुर, हामीलाई एकदम खुसी लागेको छ, दाइ आउनुभयो होइन, हाम्रो जिम हेरिदिनु भयो, उहाँले चाहिँ घुमिदिनु भयो, सबै मेसिनहरू चेक गर्नुभयो। जहाँसम्म लाग्छ दाइलाई चाहिँ राम्रै लाग्यो होला। अत्याधुनिक मेसिनहरू देखेर चाहिँ दाइ पनि चाहिँ लोभिनु भयो होला। अब यो जिममा आउनु भन्ने मैले दाइलाई चाहिँ एउटा उ गरेको छु, आधी घन्टा भए पनि दाइ आउनु, तपाईँको सुगर यो पेटको जुन रोग हो यो भनेको चाहिँ हामीले चाहिँ निवारण गर्छौँ भन्ने हामीले उहाँलाई चाहिँ आशा दिलाएका छौँ। अब हेरौँ उहाँ कति आउनुहुन्छ, कसरी आफ्नो टाइम दिनुहुन्छ, उहाँले मिलाउनुहुन्छ। हाम्रो तर्फबाट एपेक्स फिटनेस सेन्टरबाट हामीले जे जे गर्न सक्छौँ, हाम्रो आफ्नो दक्ष चाहिँ जुन छ अनुभव छ त्यसलाई चाहिँ सेयर गरेर यहाँ आउने हरेक क्लाइन्टहरूलाई चाहिँ हामीले चाहिँ कस्तो भनेदेखि राम्रो भाइबदेखि लिएर उहाँको रिजल्टहरूदेखि लिएर उहाँलाई न्युट्रिसन सम्बन्धी ज्ञानहरूदेखि लिएर जोइन्टहरूदेखि लिएर के गर्दा के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू हाम्रो एपेक्स फिटनेसले चाहिँ हामीले यहाँ प्रदान गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ। र उहाँ हाम्रो पासाङजी हुनुहुन्छ, म छु होइन। हामीले चाहिँ कस्तो भने यसलाई चाहिँ अझ यहाँको वरिपरिको जुन यो एरिया भन्दा चाहिँ सबैभन्दा चाहिँ राम्रो एउटा चाहिँ फिटनेस सेन्टरको चाहिँ हामीले चाहिँ वातावरण चाहिँ दिनको लागि प्रयास गर्नेछौँ।
अहिले चोक चोकमा यो त एउटा फेसन जस्तै भयो जिम भन्ने कुरा, फिटनेस भन्ने कुरा।
यस्तो छ जिम भनेको मान्छेले
अरू फिटनेस र यो फिटनेस एपेक्समा चाहिँ के फरक?
अब यस्तो छ, यसमा एपेक्समा के फिटनेस फरक छ भन्नुहुन्छ भनेदेखि हामी चाहिँ यहाँ दक्ष प्रशिक्षकबाट एउटा चाहिँ ट्रेन गराउँछौँ जो चाहिँ हाम्रो अथोराइज बिना अरूले चाहिँ एक्सर्साइज नगराउन्, किनभने यो भनेको कुरा एकदम डेन्जरस हुन्छ, हार्म हुन्छ। यसले गर्दा भोलि मान्छेलाई चाहिँ जोइन्टहरू दुख्ने, ढाड दुख्ने, रोगहरू लाग्ने अथवा चाहिँ एक्सिडेन्ट ह्यापन हुने यस्ता कुराहरू धेरै हुन्छन्। त्यसको सेफ्टी चाहिँ हाम्रो जिम्मेवारी हो। अरू र यसमा फरक के छ भनेपछि जब आउनुहुन्छ क्लाइन्टहरू, उहाँहरू आफैले तपाईँहरू फेरि पछि एक महिनापछि हाम्रो ओपनिङ पछि आइसकेपछि फेरि रिभ्यू लिँदाखेरि तपाईँहरूलाई चाहिँ हाम्रै क्लाइन्टहरूले भन्नुहुन्छ कि अरू जिममा गर्दाखेरि र यो जिममा आउँदाखेरि मैले चाहिँ के पाएँ भनेर त्यति बेला तपाईँहरूलाई फेरि त्यो रिभ्यू आइ नै हाल्छ। अब अहिले धेरै भन्दाखेरि कसो भने धेरै ठुलो हुन्छ, धेरै एक्सप्लेन गर्नुपर्ने हुन्छ। हामी सबै चाहिँ मेम्बरहरूलाई के भन्छौँ भने यहाँ आए नआएसम्म, तपाईँहरूले यहाँ नगरेसम्म, यहाँको ट्रेनरहरूलाई अब चाहिँ परीक्षण नगरेसम्म र अन्त र यहाँ के फरक हुन्छ उहाँहरूले त्यत्तिकै थाहा पाउनुहुन्छ। त्यसमा चाहिँ हाम्रो न्युट्रिसनको एउटा डाइट सिस्टम हुन्छ। यहाँ छिरिसकेपछि कसले कुन एजको मान्छेले कति एक्सर्साइज गर्ने, कुन रोग भएको मान्छेले कुन चाहिँ एक्सर्साइज एभोइड गर्ने, अथवा सुगर प्रेसर भएको मान्छेले के खाने के नखाने, कस्तो खालको एक्सर्साइजहरू गर्ने, जस्तै लेडिजहरू आउनुहुन्छ उहाँहरूको चाहिँ कस्तो प्रब्लम हुन्छ, कतिसम्म एक्सर्साइज गर्न सक्नुहुन्छ, त्योदेखि लिएर सारा हाम्रो मेसिनहरू देखिहाल्नुभयो तपाईँहरूले, अत्याधुनिक छ। यसमा चाहिँ धेरै एडजस्टेबलहरू छ, मिलाउनु पर्ने छ होइन। ती कुराहरू चाहिँ प्रशिक्षण भएको चाहिँ दक्ष चाहिँ प्रशिक्षकले नसिकाएसम्म उहाँहरूले त्यो गर्न सक्नुहुन्न। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई सक्दो सुविधा दिने हामीले प्रयास गर्छौँ। र अरूभन्दा डिफ्रेन्ट भनेको हाम्रो तपाईँहरू जहाँ पनि हेर्नुहुन्छ जिममा एउटै नै हो, मेसिन ट्रेडमिल ट्रेडमिलै हो, साइकल साइकलै हो, डम्बेल डम्बेल हो, तर त्यहाँ सिकाउने मान्छे चाहिँ प्रोफेसनल हुनु पर्यो। प्रशिक्षण दिने मान्छेले सबलाई चाहिँ यो मिल्यो यो मिलेन एङ्गलहरूदेखि लिएर सारा कुराहरू बताउनु पर्यो। त्यही भएर नै हाम्रो यो फिटनेस चाहिँ अरू जिमहरूभन्दा अरू फिटनेसहरूभन्दा डिफ्रेन्ट हुनेछ, अफकोर्स हुनेछ। यो चाहिँ
अब यो फिटनेस सँगसँगै जुम्बा, त्यसपछिबाट यहाँ मजाले बसेर आफ्नै चाहिँ नि रेस्टुरेन्टमा मजाले क्याफेमा होइन मिठो मसिनो खान पाउने भयो।
क्याफेटेरिया छ, जुम्बामा चाहिँ जुम्बा लिने, मिठो मसिनो भन्दा नि मिठो त पाइएन, मसिनो मात्र पाइयो। जुन कुरा म चाहिँ लेखेर दिन्छु, जुन कुराहरू चाहिँ उहाँहरूलाई यो नखानु यो खानु भन्छु, ती कुराहरू उहाँले खाइदिनु भयो भने उहाँहरूको रिजल्ट आउने भयो। अब ती कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ नेग्लिजेन्सी गर्नुभयो होइन, म चाहिँ आउँछु पनि खान्छु।
पनि एक्सर्साइज पनि गर्छु भन्नु पनि उहाँहरू स्टेबल भइरहनु भयो, हेल्दी भइरहनु भयो। तर जो मान्छे चाहिँ म बनाउँछु गर्छु भन्नुहुन्छ उहाँहरूलाई हामीले प्रपर डाइट सेड्युलहरू दिन्छौँ, हाम्रो क्याफेमा उपलब्ध गराउँछौँ, त्यहाँ आएर बसेर उहाँहरूले खाइदिनुहुन्छ। त्यही अनुसारको भएपछि उहाँको रिजल्टहरू पनि हरेक महिना अपडेट भइरहन्छ। हाम्रो मेजरमेन्ट हुन्छ, हामीले अझ चाहिँ कोसिस गर्दैछौँ। एउटा चाहिँ इनबडी टेस्ट भन्ने हाम्रो चाहिँ मेसिन हुन्छ, त्यो भएपछि हाम्रो हर महिना चाहिँ अपडेट हुन्छ, उहाँहरूको कति किलो गयो, कति किलो बढ्यो, कुन साइड चाहिँ सानो छ, कुन साइड ठुलो छ, कि हामी यो सबै चाहिँ हामीले चाहिँ आफ्नो अन्डर भिजनमा हाम्रो प्रशिक्षकहरूको उसमा चाहिँ हामीले हर महिना अपडेटहरू लिन्छौँ। हर दिन उहाँहरूसँग रिभ्यूहरू पनि लिन्छौँ, कस्तो भइरहेछ जिमको निट एन्ड क्लिन हाइजिनहरू के छ, कस्तो छ, यी कुराहरू मेन्सन गर्छौँ। क्लाइन्टले कुनै कुराहरू चाहिँ कम्प्लेन गर्नुभयो त्यसको बारेमा हामीले चाहिँ त्यसलाई चाहिँ सुधार गर्ने चाहिँ अझ प्रयासहरू गर्नेछौँ। हाम्रो यस्ता कुराहरू भइरहन्छन् यो जिममा। त्यो भएर चाहिँ यो जिम चाहिँ अरू जिमहरूभन्दा चाहिँ छुट्टै छ। अब जब आउनुहुन्छ तपाईँ नै आउनु भएपछि नि त्यो कुराहरू गर्नु भएको छ भने अन्तर यहाँमा डिफ्रेन्स अटोमेटिकली थाहा हुन्छ।
हजुर, अब मामा हाम्रो सुन मान्छेज्यूले चाहिँ नि तपाईँकोमा जोइन गर्ने चाहिँ नि आजबाट लगभग तयारी गर्नुभयो होइन?
हजुर, अब उहाँले हाम्रो 15 ओपनिङ, हाम्रो 16देखि यो जिममा सेप्टेम्बर 1देखि वर्कआउट सुरु हुन्छ। उहाँ आउनुभयो भने उहाँले एक महिनामा, म धेरै भन्दिनँ, उहाँले मेरो फलो गर्नु भने एटलिस्ट मिनिमम 5 केजी कम गर्न सक्नुहुन्छ।
तौल 5 केजी
5 केजी एक महिनामा उहाँको चाहिँ जुन शरीरको बनावट छ त्यो हिसाबको। फेरि उहाँले आएर 2 घन्टा वर्कआउट गर्नु नि पर्दैन, आधी घन्टा पर डे, र मेरो डाइट सेड्युल फलो गरिदिनु पर्यो, त्यति हो।
जम्मा। अनि तपाईँको जस्तो यो ट्याक्क चाहिँ नि निस्किनलाई
यो त मेरो त हेर्नु अब लगभग लगभग मैले 16 वर्षदेखि एक्सर्साइज गर्न थालेको, म अहिले 47 वर्ष, 46 पुरा भएर 47 लाग्यो भनेपछि कति वर्ष भयो होइन। अब यसलाई चाहिँ उतार चढावहरू आइरहन्छन्, कहिले छोडिन्छ, कहिले उ गरिन्छ, कहिले के हुन्छ भनेपछि अब 16देखि म 46 भनेपछि लगभग लगभग तपाईँको कति वर्ष भयो। अब यो भनेको चाहिँ इन्डसम्म गरि नै रहनुपर्छ। एक्सर्साइज भनेको चाहिँ यो छोड्ने गर्ने भन्ने होइन कि यसलाई चाहिँ कन्टिन्यू लिएर गइरहने हो। यसलाई चाहिँ म यो टाइममा गर्छु, यति टाइम सकेपछि म छोडिदिन्छु, मेरो यही रहन्छ, हुँदैन। तपाईँले यसलाई कन्टिन्यू दिइरहनु पऱ्यो, एटलिस्ट हाफ एन आवर चाहिँ आएर गरिरहनु पऱ्यो। अनि यो नबन्ने भन्ने कुरा होइन, हर मान्छेको यो बडी बन्छ, हर मान्छेको चाहिँ शरीर राम्रो हुन्छ, यो हुन नसक्ने भन्ने छैन। यसमा
अब गरेर बिचमा छोड्यो भने केही समस्या आउँछ, साइड इफेक्ट हुन्छ।
केही फरक छैन। खरेर छोड्यो भने तपाईँको स्ट्यामिना लेभल कम हुने भयो, तपाईँको मसल्सहरू लुज हुने भयो, फेरि तपाईँ आइसकेपछि त्यसलाई रिकभरी भइहाल्छ, त्यसमा कुनै ठुलो कुरो भएन।
अब मामाको जस्तो चाहिँ नि ज्यान जाला म यो सुन लाउन छोड्दिनँ, यसले नै म विश्वमा चिनिया भन्नुहुन्छ। फेरि जिममा यो चाहिँ नि तान्द्राङ तुन्द्रुङ लाएर होइन,
यस्तो हो, उहाँको सुनलाई पनि मध्यनजर राखेर हामी एक्सर्साइज गर्छौँ, किनभने उहाँको अब यसलाई चाहिँ हामीले फुकालेर आउनु भन्ने कुरो भएन। उहाँको यसैलाई नै मध्यनजर राखेर उहाँलाई कस्तो खालको एक्सर्साइजहरू सुइटेबल हुन्छ त्यो चाहिँ हामी प्रोभाइड गर्छौँ।
ए सुरक्षा दिनै गाह्रो होला फेरि उहाँलाई, यो करोडौँको सुन छ।
सुरक्षा दिन केही गाह्रो छैन, यो हाम्रो क्यामेराहरू छ, सेफ्टी छ, सबै कुराहरू छ। मान्छेले लुटेर लिएर गए पनि भाग्छन् कहाँ भन्नु त, भाग्छन् कहाँ भने खाएर जान्छन् कहाँ, आउँदै आउँदैन।
जिममा त्यस्तो मान्छे आउँदै आउँदैन।
यो भनेको हेल्थको हो, मान्छेले चाहिँ कस्तो भने त्यो खालको हुँदैन।
जिममा लुट्न आउने मान्छे आउँदै आउँदैन नि।
त्यसमाथि
अब मामा अब जिम गरेपछि फेरि छुट्टै होला। अस्ति जिम नगरी त तपाईँको एक सर्टको 7 लाख कि 14 लाख तिर्नु भयो हामीले देखा हो तपाईँले। अब जिम गरिसकेपछि त फेरि धेरै माथि होला नि त हिसाब किताब त।
लामो प्लग छैन नि, ऊ जेपीसँग छ कि जेपी
अब 32 लाख दियो।
त्यो पनि हो।
प्लग छ, एक्सटेन्सन प्लग
अब गर्दै जाउँ होइन, एक्सर्साइज गर्दै जाउँ होइन। अब एकैचोटि यो चाहिँ जिम गरेर चाहिँ ज्यान ठुल्ठुलो हुन्छ भन्ने पनि होइन, धेरै महिनाको
हुँदैन, यो भ्रम हो। जिम गरेर एक महिनामा बडी बन्दैन।
भन्दैन।
बन्दैन, त्यो हुँदैन।
अब अन्तिममा छौँ, अन्तिममा।
एटलिस्ट तपाईँलाई चाहिँ तपाईँ के लिएर आउनु भने एउटा नर्मल मान्छेले पनि म चाहिँ 100 दिन कन्टिन्यू वर्कआउट गर्छु, 100 डेज, त्यसपछि उहाँलाई अटोमेटिक नै के हुन्छ भनेदेखि उहाँले डिफ्रेन्स पाइसकेपछि अनि उहाँले चाहिँ त्यो कुराहरू छोड्नु हुँदैन।
हजुर, अब यहाँको लोकेसनदेखि कहिलेबाट हाम्रो ओपनिङ हुन्छ त्यो पनि बताउनु।
हाम्रो ओपनिङ हुन्छ भनिहालेँ 15 भाद्र 15मा ओपनिङ हुन्छ, 16मा चाहिँ हाम्रो स्टार्टिङ हुन्छ वर्कआउटको, 16देखि सुरु हुन्छ हाम्रो।
यहाँको लोकेसन
यहाँको लोकेसन हाम्रो चाहिँ बौद्ध 2 नम्बर गेटबाट सिधै छिरेपछि बौद्धनगर चोकको ठ्याक्कै राइट साइडमा एपेक्स फिटनेस सेन्टर छ। हजुरहरूलाई हामी लोकेसनहरू पनि प्रोभाइड गराउँछौँ, सबै कुराहरू गराउँछौँ, आइदिनु होला, एकदम जोइन गरेर हाम्रो अनुभव पनि लिनु होला र सेयर गरिदिनु होला।
अरूभन्दा रिजनेबल प्राइसमा होइन त यहाँ।
रिजनेबल प्राइस पर मन्थ हाम्रो एकदम एकदम रिजनेबल छ, दिनको 100 रुपियाँ। 100 रुपियाँमा स्वस्थ बनाऊ, हेल्दी बनाऊ, 100 रुपियाँ दिनको भन्नुको मतलब महिनाको 3000 रुपियाँ। त्यसमा हामीले ओपनिङमा अफरहरू पनि छ, हामी चाहिँ पछि रिभिल गरौँला त्यो ओपनिङको कति के छ भन्ने कुराहरू होइन। अहिले चाहिँ महिनाको जम्मा चाहिँ 3000 रुपियाँ छ पर मन्थ।
अनि यत्रो करोडौँको लगानी गरेर दिनको 100 रुपियाँ भन्दै हुन्छ, सक्क पार्नुभयो तपाईँले।
अब त्यो दिनको 100 रुपियाँले पनि हामी चाहिँ बनाउँछौँ भने 500 1000जनाको हाम्रो टार्गेट हुन आउँछ कुनै बेला होइन। अनि त्यो हिसाबले हामीले चाहिँ आफूले एउटा म्यानेज गरेका छौँ, हेरौँ कतिको सक्सेस हुन्छौँ।
हुन्छ ल, तपाईँलाई सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
धेरै एकदम हजुरहरूलाई पनि धन्यवाद।